अर्थ सचिवज्यूको प्रेजेन्सले राष्ट्र बैंकको काम कारबाहीलाई झनै इन्हान्स गरेको छ, झनै राम्रो बनाइरहेको रूपमा हामीले लिएछौँ। हामीले अहिलेसम्म त्यस्तो हाम्रो अनुभवबाट त्यस्तो हस्तक्षेपको रूपमा केही पाएको पनि छैनौँ। सञ्चालक समितिको सदस्य सङ्ख्या र योग्यताहरूमा मेरो विचारमा अहिले जे छ त्यसमा नै राखिराख्नु नै उपयुक्त होला। त्यो ठ्याक्कै चलाउनै पर्ने त्यस्तो कम्पेलिङ रिजन्सहरू केही देखिया छैन। अर्थ सचिवज्यूको प्रेजेन्सले राष्ट्र बैंकको काम कारबाहीलाई झनै इन्हान्स गरेको छ, झनै राम्रो बनाइरहेको रूपमा हामीले लिएछौँ। हामीले अहिलेसम्म त्यस्तो हाम्रो अनुभवबाट त्यस्तो हस्तक्षेपको रूपमा केही पाएको पनि छैनौँ। बरु कारबाहीहरू गर्नलाई, कम्युनिकेसन गर्नलाई झन् सहज भएको रूपमा लिएको छौँ। त्यो एउटा छ। अनि अर्को नेपाल राष्ट्र बैंकको काम कारबाहीमा नेपाल सरकारको स्वीकृतिहरू स्पेसल्ली हामीलाई अहिले कस्तो हुन्छ भने कतिपय अवस्थामा हामीलाई क्विकली टिएहरू लिने गरेका हुन्छौँ आइएमएफहरूसँग अरूसँग। जस्तो अहिले सिबिडिसीको कुराहरू आएको हुन्छ होइन, अहिले अब कतिपय रेगुलेसनहरू नै बनाउनु पर्ने कुराहरू छ, स्टेबल कोइनहरूकै बारेमा हामीले कुरा गरिरहेको हुन्छौँ होइन। अब सोभरेन वेल्थ फन्डहरू कसरी डिजाइन गर्ने होइन, हामीहरू यत्रो पैसा छ जथाभावी लगाएर राख्नु भएन, कसरी यसलाई ट्रान्सपरेन्ट बनाउने होइन, यो त ठुलो स्रोतहरू छ नि, यसमा चाहिँ हामीलाई हाम्रै नलेजहरू सफिसियन्ट हुँदैन। अनि कहिलेकाहीँ हामीसँग पैसाहरू कम भएको बेलामा क्विकली सहायता माग्न पनि त्यहीँ जान्छौँ फेरि। त्यो भएको हुनाले लामो इतिहास छ उनीहरूसँग हाम्रो सहकार्य गरेको। अनि यो जस्तो अर्को मन्त्रालयहरूतिरबाट जाँदाखेरि एउटा अक्वर्ड त भइहाल्छ, अर्को चाहिँ लामो समयदेखि क्विकली हामीले भन्ने बित्तिकै लिइरहेको सानतिनो टिएहरू छ जुन चाहिँ नलेज इन्हान्सिङ गर्नलाई लिइरहेको छौँ अनि त्यसमा डिले नहोस् भनेर हो। त्यो भएको हुनाले यो स्वीकृति यस्ता कुराहरूमा स्वीकृति नलिउँ भन्ने छ। मलाई लाग्छ यहाँ कुन दफामा छ, म पछि फेरि क्विकली रिड गर्छु त्यसमा। त्यो पनि मान्य मन्त्रीज्यूबाट आइसकेको कुरा हो। त्यसपछि सञ्चालक तथा डेपुटी गभर्नर गभर्नरहरूको योग्यताहरूमा पनि त्यहाँनिर त्यो पछि जुन स्पष्ट गरिया भन्ने छ त्यो चाहिँ वास्तवमा अलिकति चेन्ज गर्नुपर्ने छ। त्यसमा जस्तो प्राध्यापक भएपछि 10 वर्ष अनुभव भन्ने कुरो चाहिँ प्राध्यापक आफै अनुभव हो होइन, कोही कार्यकारी निर्देशक भएपछि 10 वर्ष अनुभव भन्ने कुरो हुँदैन। कसैलाई अब जस्तो अहिले मर्यादा क्रममा गभर्नरभन्दा माथि भनेको let's say मै आफू पहिला भएको योजना आयोगको उपाध्यक्ष होइन, योजना आयोगको उपाध्यक्षमा अनुभव, उपाध्यक्ष भनेको उसैको लागि त्यही बन्नलाई लामो समय लागिरहेकै हुन्छ, त्यो भएर चाहिँ त्यसलाई अनुभव भन्ने कुरो हुँदैन। अब सचिव भइसकेपछि 10 वर्ष अनुभव भन्ने कुरो हुँदैन, सचिव आफैमा अनुभवबाट हुने चिजहरू हो होइन। त्यही भएर यी कुराहरूमा चाहिँ थप्दाखेरि एकजना दुईजनालाई मात्रै अनुकूल हुने गरेर आएको जस्तो देखिन्छ त्यो हेर्दाखेरि। त्यही भएर त्यो कतिको छ, त्यस्तो मान्छेहरू कति पाइन्छन् होइन, हाम्रो मुलुक अनुसार नै हेर्दा ठिक होला जस्तो लाग्छ मलाई। अर्को ब्याङ्कबाट अवकाश भएको त्यसपछिको कुलिङ पिरियडहरू पनि खासै आवश्यकता देखिँदैन।